Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु है। अनि आज हामी यहाँ पल्लो गाउँमा सुत्न आएको छौँ क्या होइन। हाम्रो गाउँ त्यहाँ पर हो, त्यहाँ नजिकै हो। अनि नवीन दाइ र म चाहिँ यहाँ बाइकमा आएको छौँ, यहाँनिर भाउजूहरूकोमा सुत्नलाई। किनभने हाम्रो गाउँमा चाहिँ नेट पनि छैन क्या अहिले। नेट वाइफाई राखेको, वाइफाई कता बिचतिर चुटेको धेरै भयो अरे, 1-1.5 महिना भयो अरे, बनाइदिँदा पनि बनाइदिएको छैन। अनि अर्को कुरा यो पनि चल्दैन क्या, नेटवर्कै दिँदैन, सिमै दिँदैन होइन, सिममा टावरै दिँदैन। अनि यहाँ पर चाहिँ यहाँनिर चाहिँ मालबासे भन्ने हो क्या, यो चाहिँ मालबासे वारिपारि हो हाम्रो गाउँ। अनि त्यहाँ चाहिँ टावर दिँदो रहेछ। अनि टावर दिएपछि त डाटा तानेर चलाइहालिन्छ होइन। अनि त्यही भएर आएको। ऊ त्यो हाम्रो गाउँ चाहिँ देखिँदैन नि, ऊ त्यो हाम्रो गाउँ होइन। अनि हामी चाहिँ यहाँ आएको छौँ। यो चाहिँ वारिपारि हो क्या, हाम्रो गाउँ त्यहाँ हो, वारिपारि हो यो। यहाँबाट अब यताबाट जानुपर्छ, एकैछिनमा हुन्छ। अनि अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। केटाहरूसँग एउटा थोरै कन्टेन्ट छ अरे क्या, कन्टेन्ट बनाउने अरे, पठाउको कन्टेन्ट, त्यो पनि म देखाउँछु तपाईँहरूलाई, पठाउको कन्टेन्ट होइन। हेरौँ अब। यस्तो अर्ग्यानिक गट्टा फलिरहेको छ दुई तिनवटा, ऊ त्यता पनि छ। अमिलो यो हेर, तर यो गुलियो खालको है, अमिलो अमिलो तर गुलियो खालको, भित्र गुलियो हुन्छ यसको। ऊ त्यता गट्टाहरू तलतिर किनी खानुपर्छ। एक पाउको कति 30 रुपियाँ कति, यता यसरी आफ्नो घरमा यत्रो यत्रो फुलिरहेको हुन्छ। ल ल ल,
अलि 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 अलि
यो चाहिँ हाम्रो पठाउको एउटा पेज छ कि, हत्तागढी पठाउको पेज। त्यसमा त्यो पेजमा भिडियो हाल्नको लागि, मान्छेहरूलाई जानकारीको लागि है, त्यसको लागि यो चाहिँ जानकारीको लागि हाम्रो चाहिँ स्टार्ट भइरहेछ यहाँ।
अलि अलि यस्तो यस्तो यस्तो, किनभने मान्छे छाती
अब त्यो बनाउँछौँ भिडियो त्यो पेजमा हाल्नलाई। त्यो हाम्रो हत्तागढी पठाउ पेजमा आउँछ यो चाहिँ, केटाहरूले यहाँ हाल्छ।
हजुर अलि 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 भाइ यस्तो भयो। अनि छाती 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 देखिन नि त, यहाँदेखि मैले तिमी के भन्ने रे? तिमी हुनु होइन, ओ माइला रे होइन, तिमी हुनु म नहुनुको के अर्थ होइन?
तिमी हुनु
औँसीमा जुन खोज्नुको के अर्थ? हामी हुँदाहुँदै ए सुरक्षित यात्राको लागि हामीलाई नसम्झिनुको के अर्थ हो? सुने, नमस्कार, हत्तागढीमा पठाएको सुविधा के छैन होइन? तपाईँ अहिले नेपालको कुन ठाउँमा हुनुहुन्छ थाहा छैन होइन? सुने भने तपाईँ अहिले नेपालको कुन ठाउँमा हुनुहुन्छ थाहा छैन र उठाउन र तपाईँको घर नेपालको कुन ठाउँमा हो त्यो पनि थाहा छैन।
लामो भइसक्यो आमामा।
तर सुरक्षित यात्राको लागि होइन, तपाईँको घरसम्म पुग्नको लागि सुरक्षित यात्राको लागि हामीलाई सम्पर्क गर्नुहोस्। धन्यवाद। छैन सायरी क्या
तिमी हुनु म नहुनुको के अर्थ? औँसीमा जुन खोज्नुको के अर्थ?
पुगेन, लो एकदम लो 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 भयो, लो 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 भयो, अलिक हाई हाई हाई।
ल ल अनि
हत्तागढी कमा हत्तागढी आसपास र तपाईँको घरसम्म सुरक्षित यात्राको लागि हामीलाई सम्पर्क गर्नुहोस्।
मैले बुझेँ। र तपाईँको घरसम्म हामीलाई सम्पर्क गर्नु।
ल
फेरि नमस्कार, तपाईँ नेपालको कुन ठाउँमा हुनुहुन्छ?
ल स्टार्ट भयो। अब हाम्रो चाहिँ यहाँ ठ्याक्क भिडियो चाहिँ हाम्रो पठाउहरूको।
आऊ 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 आऊ।
तिमी हुनु म नहुनुको के अर्थ? औँसीको रातमा जुन खोज्नुको के अर्थ? सुरक्षित यात्राको लागि हामीलाई नसम्झनुको के अर्थ? नमस्कार, तपाईँको घर कहाँ हो हामीलाई थाहा छैन र नेपाल मिलेन, आज मिलेन, आज मिलेन, आज मिलेन, आज मिलेन। तिमी हुनु म नहुनुको के अर्थ? औँसीको रातमा जुन खोज्नुको के अर्थ? सुरक्षित यात्राको लागि हामीलाई नसम्झनुको के अर्थ? नमस्कार, तपाईँ नेपालको कुन ठाउँमा हुनुहुन्छ हामीलाई थाहा छैन र तपाईँको घर कहाँ हो त्यो पनि हामीलाई थाहा छैन। तर जहाँ हुनुहुन्छ त्यहाँबाट हतुवागढी आसपास र तपाईँको घरसम्म पुग्नको लागि हामीलाई सम्पर्क गर्नुहोस्। धन्यवाद।
ए हुन्छ
मिलो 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 मिलो।
सुरक्षित बिर्छ क्या।
ए मलाई ठिक छ, हुन्छ।
ल अब चाहिँ खाजासाजा खाएर चाहिँ चट्ट लाएर निस्किनु पर्यो।
डेली हो, डेली भ्लग हो।
अहिले त डेली दुईवटा बनाउनु भनेको दिनमा स्टक क्या, पछि तलतिर हाल्ने, तलतिर निस्किनै पाइँदैन अनि त्यही भएर यता स्टकमा राख्नुपर्ने बेला हुन्छ भिडियोहरू, फाल्टो भिडियो।
आपाले झोला लानुभयो क्या पल्लोपट्टि? ए ना आमा, नानाको त झोलाहरू खोइ लगिदियो। ल्याउनु त त्यो नानाले कराउँदैछ। नानाकोबाट लिएको नङ्गा खोइ दाल यहाँ हौ।
बेग वाले
यो नानाको
अँ अलिअलि पखालिदिएको।
अर्को अनि एउटा यस्तोहरू छैन।
बास्केट चाहिँ माथि टाढो माथि लगेको छ।
ल गाइस हामी चाहिँ लाग्यो है साथीहरू, अब गएर घरको काम यसो भ्याउनु पर्नेछ। ऊ पारी हाम्रो गाउँ देखिँदैछ, हिजो हामी गएको ऊ पारी हो। आमामा सिन त बब्बाल देखिँदो रहेछ यार यहाँ त। यहाँदेखि पारी छ। गुच्छो। ल जस्ट गाइस अब चाहिँ हाम्रो चाहिँ घरको काम सुरु गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले छेप्नको लागि यो पोलसोल हालिसक्यो, यहाँनिर बाँस तेर्साउनु पर्छ यो है। अब यो बाँसहरू चाहिँ हामीले तेर्साउनु पर्छ। लामो लामो यहाँ माथिल्लोपट्टिको हो लामो चाहिँ, अनि छोटो चाहिँ यहाँ तल्लोपट्टिको हो है। खास चाहिँ यताको यता त छोटो छ नि त, यहाँ हाल्नुपर्छ अब हामीले चाहिँ। ल ल गुच्चा बाबा यतापट्टिको चट्ट बाँध्ने अनि यो साइडको बाँध्नुपर्छ, भइहाल्छ। सिरिरी बतासै चल्यो। अब यता माथि लैछ अनि तल झार यसलाई यहाँ
घुमाउ।
यसरी, अब यसको माथिबाट लगेर लैजा यसरी। यता पनि सकियो है। अब चाहिँ गाई चाहिँ यो वारपार सकियो यता। अब यसलाई हामीले भनेको के गर्नुपर्छ बाँकी भनेको यस्तो भत्किएको टाल्ने हो होइन, गोबरहरूले यिनीहरूको अब यो मलले, अनि यो जालहरू छ नि, जालहरू यो झारहरू तिनीहरूलाई उकाउँछौँ होइन। त्यो गरेपछि अब आजको काम चाहिँ लगभग लगभग सकिन्छ हाम्रो चाहिँ। यो चाहिँ आजै घर चाहिँ छेप्नु भनेको आज नमिल्दो रहेछ क्या, 11 गते शनिबार मिल्दैन अरे। अनि यो यस्तो सेतो कलर पनि लिएको छैन है, यस्तो सेतो कलर यो ल्याउने अनि हाल्ने, सब भत्किएर झरिरहेछ है। यस्तो 5-6 वर्ष बेसी भइसक्यो होला यो सेतो हाल्नु थालेको, यी पनि अहिले सब झर्छ अरे यस्तो यो यस्तो। त्यहाँ माथिको चाहिँ केही भएको छैन। साथीहरू यहाँ घरमा छोरी मान्छे नहुनुको पीडा भोग्दैछु। यहाँ घर लिप्नु पनि आफै, छेप्नु पनि आफै, सफा गर्न। छोरी मान्छे नभएपछि यस्तो हुन्छ।
छोरी मान्छे होइन, छोरी चेलीबेटी भन्न, दिदी बहिनी भन्न।
छोरी दिदी बहिनी नभएपछि त अब छोरी मान्छे त हुँदैन नि, के छोरा मान्छे त चेलीबेटी भए पनि। यता गर्दा यसको अब
गाई कि गोरु हो यो?
गाई हो यो।
राम लक्ष्मण आयो।
कहाँ के अब होइन, ए तपाईँ बढाउनु न त, नत्र माग कुराको यस्तो
यो त रोक्ताङको कुकुर पो त।
मजाले सिधा पारेर दिएँ नि त गुच्चा त्यो मार मार फेरि।
अब चाहिँ हो यहाँ माटो खन्नुपर्छ साथीहरू, यतापट्टि छ होइन, यहाँ घर लिप्नलाई माटो खन्नु पर्यो। अलिक उता साइडबाट देखिँदैछ नि क्लियर। यो बारी पनि बारी पहिरो झर्छ अरे यसरी खन्दा खन्दा।
झरिहाल्छ नि,
तर यो
अल्गो देखिन्छ होइन।
हुँदैछ। यता लग्यो देखा आइज तपाईँ त्यो लिएर आइज हजुर।
अब चाहिँ
अब चाहिँ
गोबर कम भएन, गोबर कम भयो
अहिले ल्याउनुपर्छ। अब चाहिँ माटोको ढुङ्गा छान्नुपर्छ है साथीहरू यसरी, नत्र हात पनि दुख्छ। माटो माटो अनि गोबर मिसाएर गर्ने हो ट्याक्क लगाएर। ढुङ्गाहरू यसरी यसरी थाहा पाइन्छ कि।
मान्छेले पाउने अँड्याएर फाल आधी घन्टा जति अँड्याउनु खोज्छ जति त। ऊ त्यही हामी पकाएर खान्छौँ भन्नु।
उतो मार मोबाइलमा ओ मोबाइल माटो गोजीमा लगा,
तिमीहरूलाई नि तिमीहरू मुलाहरूलाई
त्यो गोजीमा लगा।
गनाउने बोकाहरूलाई नि तिमीहरूलाई।
ल टाल्ने तरिका चाहिँ यसरी है साथीहरू। सुरुमा यो पानी छेप्नुपर्छ, नत्र यो टालिँदैन कि फुको माटोमा। अनि यसलाई यस्तो गर्ने, हातले सम्म पार्ने हो। जुम गरेर देखाए, यता पनि हातले गरेको यसरी देखाइस् मजाले हो, जुम गरेर। ल साथीहरू घर टाल्नु चाहिँ सकियो। लगभग घर टाल्नु चाहिँ त्यति धेरै भत्किएको रहेन, नेपाल हल्का हल्का भत्किएको छ। घर टाल्नु चाहिँ पुरै सकिसक्यो। हातहरू यस्तो छ। अब यस्तो छ यहाँ माटोहरू चाहिँ अलिकति उब्रेको छ कहिले त, यहाँनिर यति उब्रेको छ माटो चाहिँ उब्रियो। अब चाहिँ हाम्रो ड्रम सफा गर्नलाई चाहिँ पानी फालेको सकिन आँटो यति छ। यस्तो फोहोर छ क्या पानीभित्र। राम एक वर्ष भयो हामीले यो पहिलेको दसैँमा सफा गरेको होला। त्यसरीदेखि अब बाबाआमाले गर्ने होइन, सक्ने पनि होइन। अनि हामी आएको बेला चाहिँ सफा गर्दैछौँ होइन। अनि यसले चाहिँ यहाँ डोरी लुगा सुकाउने डोरीलाई सफा गर्दैछ। सेतो लुगा सुकाउने बित्तिकै कालो हुन्छ क्या त्यो डोरी, यो हुस्सेले यो धुलोले यस्तो घरको धुवाले खाएर यता यता त्यो अहिले घरहरू टालिसक्यो होइन है। सब अब भोलि छेप्ने हो, यसलाई छेप्नु पर्ने छ भोलि चाहिँ। त्यही हो। सुँगुर पनि यत्रो रहेछ। उखु, यो उखुहरू तलतिर पानी पेलिएरी यसको जुस किनेर खानुपर्छ यहाँ गाउँमा। ए जसको घरमा पनि छ अम्लिसोहरू किन्नुपर्छ, यता सब छ। गाउँ भनेको गाउँै हुन्छ, त्यही भएर यहाँलाई सफा सब कोरिएछ नि त, फुच्चै सिसा त। अब पानी खोल्ने अनि पानी खोलेर ल्याउने, यहाँनिर आइहाल्छ पाइप, दुईवटा पाइप छ। आम्मा कस्तो बबाल सिन देखिँदो रहेछ गाउँ त। यो तल्लो रोड नचल्दा, यो रोड नचल्दाखेरि यो छ नि, यो रोड नचल्दाखेरि यो रोड थियो क्या पहिला। ऊ त्यो माथि डाँडा छ नि, त्यो हरियो डाँडा, त्यो रोड जानुपर्थ्यो, ऊ त्यो रोड हो। यो अहिले तल्लो छ होइन। र हाम्रो ट्याङ्की चाहिँ भरेर पानी यहाँ यस्तो आएको रहेछ है पुरै। ट्याङ्की चाहिँ यहाँ पर छ होइन, हिजो थुनेको कि यो ट्याङ्की, अनि अब आज खोल्नु लागेको, त्यही भएर पानी चाहिँ भरेर पुरा जाँदैछ रहेछ। अब खोल्नुपर्छ। ऊ त्यहाँ छ ट्याङ्की त सेतो छ नि, त्यो त्यसलाई चाहिँ ट्याक्क लगाएर खोल्ने बित्तिकै पानी घल ल ट्याङ्की सफा गर्ने, अनि सफा गरिवरी जमाउने। यतै यसरी ओभर पाइपबाट यत्रो जान्छ क्या। अहिले पानी हाम्रो गाउँमा छेलाइ बेला हुन्छ, यसरी हुन्छ है। पछि चैत वैशाखमा पुरा दुःख हुन्छ, खोला जानुपर्छ, अर्का गाउँ जानुपर्छ पानी लिनलाई। यस्तो छ। यहाँ खोल्दा आइज त। यो पाइप छ नि, यो पाइप चाहिँ गाउँतिर बाँडिने हो। यो सब यो पानी बाँडिन्छ, हाम्रो यहाँबाटै बाँडिएको छ, हाम्रो यहाँबाट उता गएको छ हाम्रो घर चाहिँ। अनि यहाँदेखि ओह्रालो चाहिँ उता सबै गाउँमा। घुमा त जुनपट्टि घुमिन्छ त्योपट्टि घुमा। ट्याङ्की पनि ठुलो छ नि यो त, स्विमिङ हान्दा पनि हुन्छ सानो सानोलाई त, तर चुर्लुप्पै डुब्छ मान्छे चाहिँ। इस मभन्दा कति अग्लो छ, यत्रो माथि छ है, यत्रो छ। सक्यो, हिँड्नु जाउँ, गयो होला। पानी आयो, घल्ल अब आउँछ। ल ल ल जस्ट गाई चाहिँ अब चाहिँ हाम्रो चाहिँ कामहरू सकिसक्यो, सबै कामहरू सकियो, ड्रमहरू पनि सफा गरिसक्यो। अब चाहिँ खाना खानुपर्छ, यसो खानासाना खाने है। अब खाना खाएको पनि हेर्नुपर्छ, काम गरेको मात्रै हेरेर नि भएन, खाना खाएको नि हेर्नु पर्यो है। त्यस्तै हो साथीभाइ हो, गाउँमा यस्तै हो कामहरू।
अनि तोलिनु है मसला घाँस के छैन
के छैन अरे?
तोलिनु मिलेन।
अब भात खानुपर्छ। गुच्छा बाबा देखिन्छ, देखिँदैन जा गरे
ए कति कति खान्छ हो
के
खोइ मेरो यो हो, एकछिन ल पुचे खानु त।
म। ए बासीको पनि छ ल्याएको
ल अब चाहिँ गाउँको अर्ग्यानिक खाना खोर्सानी सानो
ल्याएको होला नि यहाँ त। ए बासीको पनि बेलुकाको खान्छ आएको फेरि
खोर्सानी लाग्यो।
तरकारी के गरे, मुन्टा गट्टा आलु।
आलु
ल अनि कागती अर्ग्यानिक खानु। गुच्चा नखाने एकछिन त, मोबाइल चार्ज लाउनु जानु पऱ्यो नि माथि।
भोलि
म यो खान्छु एक दुई कहाँ नि के चाहिँ
त्यो भन्दैछ खान्छ दिउ मलाई बाजेलाई जम्मै लनु पनि त गर्नु त्यो हो आफू भन्दैछ
म खान्छु।
होइन घिउ त अब भैँसी पाल्नेको पाउँछ, पसलमा पाउँछ घिउ।
दिउ भन्दैछ अहिले
ए दिउ। ल ल
भनेको नि त नि।
नुन लागेन।
चामल एक बोरा मात्रै निकाल्नु चिउरा
देखेको चाहिँ
लो
उज्यालो माथि मोबाइल चार्ज लाउनु गइहाल्छ
भोलि ल अहिले लगाउनु क्या एकैछिन त।
अनि खाइन्जेल त हुन्छ भनेर नि।
चिउरा 7 टका ल्यायो सोमबार छैन भने त्यो झुरुम ल्याउने 100 रुपियाँ कता अरे 10 रुपियाँ अनि हो
प्याज छैन, प्याज
एक कार्टुन
प्याज टोक्ने।
माथि छ कि लिएर आइज एक कार्टुन ल्याउने।
ल जस्ट गाइज होइन, अब चाहिँ हामीले खानासाना पनि खाइसक्यो। अब चाहिँ खानासाना खाएर बसेको। अब चाहिँ हामी बाहिर सामानहरू दोकानमा लिन जानु छ। अनि अब त्यो चाहिँ नबनाउँ होला, अहिलेकै बिहानकै भिडियो लामो भइसकिसक्यो, त्यही भएर अब यो भ्लग चाहिँ इन्ड गर्छु है। ल गाइज बाई।